हेलो साथीहरू, म चाहिँ आज बिहान बिहानै होइन आँपको रुखमा पसिसकेको छु होइन। आँप चाहिँ पाकेको रहेछ। अनि केटो हिजो भाइ चाहिँ काठमाडौँदेखि आएको, यसपालि आँप केटोले खासै खाएको छैन नि त, त्यही भएर अनि बिहान बिहानै रुखमा मलाई छिराइरहेछ। केटो तल बसिरहेछ होइन। आँप चाहिँ यहाँनिर पाकिरहेको छ होइन। अब यो रुखमा चढेर चाहिँ अलिक मास्तिर गएर चाहिँ मैले हल्लाउनु पर्ने हुन्छ नि, आँप खस्छ। ओइ। हाँ? हावा कुरा नबोल्न हौ। टिप्नुपर्छ त्यहाँ मजाले। आँखा च्यातेर हेर्दै हेर्दै गर, म हल्लाइदिन्छु। ओइ। खोइ त झर्दैन त, पाएको त देख्दिनँ। औ त्यहाँ पाएको रहेछ नि दुई तिनवटा। अनि पाएको त खेर जान्छ नि त। यहाँनिर पाकिरहेछ। पाकेको आँप मैले भेटेँ। समातै। ए काँच ठोक्यो ठोक्यो। झऱ्यो हेरे। सकिसकेछ यो बोटको आँप त। हँ? खासै फलेको थिएन है यो यसपालि। ऊ त्यो पाक्नु त पाएको छ, तर त्यो भेटिँदैन। यहाँनिर बोलाउँदैछौ। हो हो जो आँप खसाएको हौ दाइ। ए भाइ हेरै। खसाइ छाड्दै त नि मैले। बोक्नु सक्छस्? बिहान बिहानै रुखमा छिर्दा चाहिँ अलिक नमजा फिल हुँदो रहेछ यार। हँ? चाटा बोक्नु भनेको? ल। अब झर्नु पर्यो। किरा लागेको रहेछ। अनि सानो सानो। ए देखा कतिवटा बोकिस्? किरा परेको बोकिरहेको जस्तो एउटा त। ल। काट न काट। ल। ओ दामी रहेछ यो चाहिँ।
दामी रहेछ अरे। यसरी काटेर
ओ दामी रहेछ यो चाहिँ।
दामी त रहेछ।
ठिक छ।
तर त के के जाति भन्दैन, तर हाम्रो गाउँको आँप दामी हुन्छ। कस्तो मिठो है।
बिहानै घामले पनि नभेटेको, चिसो गुलियो दामी रहेछ।
तर यस्तो हुन्छ धेरै यो।
झुसाउने है।
त्यो ल्याउ त।
यो काट्दा पाएको यो।
काँचो छ हौ यता। कहाँ पाक्छ हौ, काँचो अहिले यो कहाँ?
ऊ देखिस् त।
किरा पो लागेको
ठ्याक्कै।
हाम्रोमा चाहिँ के भयो, किरा लाग्छ हौ साथी हो, गाई छ आँप किरा लाग्छ क्या यसरी।
हामीले चाहिँ अब चाहिँ मैले खसाएको आँप चाहिँ खाइसक्यौँ होइन, अब चाहिँ भाइले खसाउनु।
कसरी खसाउनु यता गमिला छ रहेछ।
त्यस्तो जाँठो कमिलाले के गर्दैन जान।
हेर्नु कस्तो दामी दामी पाएको छ काँचो यहाँ।
पाक्नु त डेन्जरै पाएको छ नि। यो खाने भनेको आँप तर म मात्रै हो नि, कसैले खसाउँदैन।
कसरी खसाउनु भयो?
भाँडा ल्याउनु न, पस्नै पर्छ भन्ने छैन।
यहाँ नै।
के?
कमिला आउनु थालिहाल्यो यहीँ खुट्टामा। हाम्रोमा चाहिँ फलफुलको बोटै बोट हुन्छ है, नरोपी भएकै सबै। यो चाहिँ हामीले खाएर फालेकैले भएको। यो पनि त्यहाँ पनि आम्बो फल्दैछ। उम्रिँदैछ।
परतिर अनार, तलतिर लिची, मासतिर आँप। जान भाइ जा।
कसरी जानु त्यस्तो कमिलाले मारिहाल्छ नि।
त्यहाँबाट हान्दा ड्याम पिड्याम।
केले?
भाटा।
छ्या, यो त आँटै आएन हौ, कुनै भएन हौ।
कमिलाले टोक्दा मर्छस् त।
कस्तो डेन्जर डेन्जर दुख्छ।
बाँदर जस्तो गर्न उफ्रिँदै उफ्रिँदै पस्दा माथि। उहाँ गएर टकटकी भइन्छ जाँठा।
यसपालि आँप कसैले खाँदैन रहेछ है यहाँ त।
कसले खसाउँछ र खान्छ, म त खासै आइपुग्दिनँ।
कम तास हुने कमिला कसरी टेक्नु हौ यो यार।
जान जा।
आकाशको फल आँखा तरिमल भन्छ, त्यस्तै आकाशको फल यार।
पसेर हल्ला न।
कसरी पस्नु, कम छ यहाँको कमिला, त्यो पनि डेन्जर डेन्जर खालको छ। ए, भुइँमै त टोकिसक्यो मलाई। आया आथा।
के हुँदैन हौ मान्छेलाई, कत्रा कत्रा अरिङ्गाले कति ठाउँ टोक्दा त मर्दैन। जहाँ अब कमिलाले टोक्दा आथा उथी गरिन्छस्।
हिया।
खोइ त आमा के छ र तर हौ।
हिया हिया।
अँ आयो।
महासाला। मा टोक्ने।
हल्ला न हल्ला हो त्यसरी हाँगामा घोचेर। अँ खस्यो।
काँचो झऱ्यो फेरि। हिया।
अँ।
क्षमता धेरै पाएको छैन र चाहिँ। हल्लाएर झर्दैन यहाँको आँप।
हेर्दा न।
त्यो सब काँचो झऱ्यो हुन्छ होला। काँचो झऱ्यो भने पनि झरोस्, त्यसलाई उ गर्नुपर्छ। आमामामा
के
गोला त के खतरा रहेछ नि त। आमा हेर त, अरे के अरे ब्याङ्के गोला।
छ नि।
आमा ओइ पुल्ठो बनाएर डढाइदिउँ त।
डढाइदिउँ ल।
ल ल धेरै नहल्ला फेरि अहिले त्यो माउ निस्किन्छ सबै त्यहाँको। पुल्ठो भन्दा पनि राँको बनाएर डढाइदिउँ नि है। गोला कत्रो हो त्यो।
ल।
उता तलको पनि ल्याउनु पर्छ। के भएको यो भेट्न सुकिसकेको हुन्छ पाकेर रुखमा होइन, झर्दैन के।
ओइ, अहिले ब्याङ्गे टन्नै रहेछ।
खतरा काम गर्छ क्या हजुर।
भइहाल्छ नि। आथा।
टिपेरै खानुपर्छ भन्ने
आँप चाहिँ टन्नै छ होइन, कमिलाले चाहिँ ओभरै टोक्दो रहेछ।
त्यतातिर खसेको आँप।
कमिला हेर्नुहोस् गाइज, यस्तो खालको कमिला छ होइन हाम्रोतिर चाहिँ।
ओ
यो कमिला भनेको चाहिँ रुखको चाहिँ किङे अब।
त्यहीँ राखिदिनु दाइ। नाम ल त्यही छ। तिम्रो खुट्टातिर पनि थुप्रो छ। खै मैले यहाँनिर खसाएको थिएँ नि एउटा।
नि।
फुटेको छ त्यो।
कहाँ छ?
त्यो हेर्नु त। टिप्दै भन्दा ल यहाँ दाइ गर्नु पर्ने भयो हामीले त।
र कता हिँड्नुभयो दाइ?
हावा खाने भनेको बिच छौ भाइ।
हजुर दाइ एकदम। आहा। आथा। ओ भाइ, यो अनार पाएको छैन, खाने बेला भएको यो, खाने बेला भएको के हो? एउटा यो ट्राई हान्नु पऱ्यो कि।
यो हो के अनार होइन, दालिम हो के, यो अमिलो हुन्छ।
यो मैले चाहिँ टिपिसकेँ। यो चाहिँ अनार होइन अरे के, अनारै सेम छ होइन, सेम होइन, अनारै हो यो, तर अमिलो खालको यो।
त्यही भएर अमिलो हुन्छ क्या।
हँ?
यो लोकल हो, त्यही भएर अमिलो हुन्छ क्या। के भएको यो सबै भेट्न खोजिसकेको छ। यो सबै धेरै पाकिसकेर पनि कुहिसकेको छ, यो त मिठो छैन।
चाख्छु त म। यत्रो धेरै हामीले चाहिँ खाइसक्यौँ आँप। अनि अनार भनेको यस्तो रहेछ क्या, पाक्ने बेला भएको छैन रहेछ, छिप्पिनु चाहिँ छिप्पिएको रहेछ तर लास्ट अमिलो। अघाइयो पो त बिहान बिहानै। आजको मौसम चाहिँ यस्तो छ है साथीहरू, पुरा यस्तो घाम लागिरहेछ कि आमामामा, बाहिर निस्किनै नि गाह्रो के। साउनको दिनमा यति धेरै खतरा घाम लागिरहेछ, तर बेलुका बेलुका पानी पनि पर्नु चाहिँ परि नै रहेको छ। तर यो दिनभरिको घामले चाहिँ काम गर्नु नि पुरा अल्छी बनाइदिने के होइन। त्यही हो आजको भिडियो चाहिँ हामी चाहिँ आँप खाएको थियो होइन, आँप मजाले खाइयो, ब्याङ्गे कमिलाको टोकाइ पनि खाइयो। रुखमा चाहिँ पस्नु सकिएन, एउटामा चाहिँ पसियो, एउटामा चाहिँ कमिला धेरै थियो र पस्नु सकिएन होइन। तर आँप चाहिँ बबाल मिठो रहेछ होइन, अघाइयो बिहान बिहानै आँप खाएर। त्यही हो आजको भिडियो चाहिँ यति नै हुन्छ। फेरि पनि यस्तै यस्तै गाउँघरको रमाइलो भिडियो भ्लग लिएर हजुरहरूको माझमा उपस्थित हुने नै छु। आज चाहिँ भने म भविन चामलिङ हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। हस् त, बाई बाई।